हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै तपाईहरूको समक्षमा म स्वयं उपस्थित भइसकेको छु, ज्योतिषी तारानाथ भण्डारी। र आज पनि सदाको जस्तै 2081 साल यो माघ महिनाको सम्पूर्ण राशिफल यानि कि सम्पूर्ण ग्रहको नवटी ग्रहको क्यालकुलेसन अनुसारको पहिलो चरणको राशिफल प्रस्तुत गर्दैछु। र आज तपाईँको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि, एउटा स्थिर राशि, अत्यन्तै दृढ सङ्कल्पित राशि, पृथ्वी तत्व राशि, पृथ्वी जस्तै सहन सक्ने महान गुणवाला यो अत्यन्तै धैर्य धारणवाला राशि मानिन्छ र अत्यन्तै कर्मठ राशि मानिन्छ। यस्तो महान राशि तपाईँको आज पालो दोस्रो राशि वृष राशि। त मेरा प्यारा प्यारा आदरणीय वृष राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ कुशल मङ्गल रहनुहोला। र विशेष तपाईहरुलाई के आग्रह गर्न चाहे भन्दा मात्र 10 देखि 15 मिनटको भिडियो छ। यदि नाम राशि नक्षत्र अनुसार तपाईको यदि वृष राशि हो भने अवश्य पनि यो सुन्ने लायक छ। तपाईलाई 60 देखि 90% तपाईलाई पुग्नेवाला छ, किनकि नयाँ नयाँ कुराहरूको आज म तपाईलाई विशेष जानकारी गराउनेछु। यही माघ महिनामा दुईवटा ग्रहले यहाँ राशि परिवर्तन गर्नेवाला छन्, यानि कि माघ 10 गतेबाट बुध ग्रहले मकर राशिमा प्रवेश गर्नेछन् भने त्यस्तै गरेर 18 गतेबाट शुक्र ग्रहले पनि मीन राशि यानि कि आफ्नै उच्च राशिमा प्रवेश गर्नेछन्। एउटै महिनामा दुई दुईवटा राशि परिवर्तन, यहाँ दुईवटा ग्रहको राशि परिवर्तन योग छ। यिनीहरूको बारेमा पनि म तपाईँलाई बताउनेछु र म विशेष गरेर नौवटै ग्रह तपाईँको कुण्डलीमा, तपाईँको राशि लग्न कुण्डलीमा कहाँ कहाँ विराजमान हुँदैछन्, यसको प्रभाव तपाईँलाई के पर्नेवाला छ, यी सम्पूर्ण कुराहरूको आज म डिटेलमा बताउनेवाला छु। विशेष ध्यान दिएर सुन्नुहोला, कतै पनि स्किप नगर्नुहोला। त दर्शकवृन्द, विशेष गरेर भन्नुपर्दा तपाईँको जुन वृष राशि वृष लग्न सदा सर्वदा रहन्छ र यति बेला वृष लग्न तपाईँको यानि लग्नहरूको शिर हो, तपाईँको शिरमा बृहस्पति देव विराजमान भइरहेका छन्। बृहस्पति जब यस्तो ज्ञानी विद्वान ग्रह, अत्यन्तै बुद्धिशाली, विवेकशील, धर्म पुत्र कारक, सुखको कारक, अत्यन्तै यश कीर्तिको कारक, यस्तो महान ग्रह जब तपाईँको शिरमा विराजमान छन् भने तपाईँको आत्मामा स्वाभिमानको वृद्धि हुनेछ, स्वाभिमान झल्किनेछ र हर प्रकारका व्यक्तिसँग तपाईँ उठबस गर्न, कस्तालाई कस्तो व्यवहार गर्ने हो, यो सम्पूर्ण व्यवहारिक ज्ञान तपाईँलाई प्राप्त सहज रूपमा प्राप्त हुनेछ। र त्यसै पनि तपाईँको एउटा स्थिर राशि हो, गम्भीर राशि हो, अत्यन्तै बुद्धिजीवी र अत्यन्तै दृढ सङ्कल्प हुनुहुन्छ। एकचोटि मनमा जे गर्ने कुरा सोच्नुहुन्छ, ठान्नुहुन्छ, त्यो त्यति सजिलैसँग तपाईँले परिवर्तन गर्नुहुन्न, तपाईँलाई हर कसैले किन्न सक्दैन, तपाईँ हर कसैसँग बेचिनुहुन्न। आफ्नो एउटा गौरव, आफ्नो एउटा कर्मठता, तपाईँको एउटा परिचय एउटा अत्यन्तै सुमेरु पर्वत जस्तै एउटा स्थिर छ, अटल छ तपाईँको दिमाग, तपाईँको स्थिर बुद्धि, यो कुरा तपाईँको लागि प्रशंसनीय नै रहनेछ। र त्यसै पनि बृहस्पतिले लग्न भावमा रहेर पञ्चम भावलाई, सप्तम भावलाई र भाग्य भावलाई दृष्टि लगाइरहेका छन्, यानि कि शिरमा बसेर तपाईँको गौरव व्यक्तित्व बढाइरहेका छन्, ठन्डापन दिमागमा लगाइरहेका छन् भने बुद्धि र विवेकमा, आत्मबलमा, स्वाभिमानमा वृद्धि भइरहेको छ। अत्यन्तै इज्जत मान सम्मान तपाईँलाई सफलता प्राप्ति हुनेछ भने साथसाथमा पञ्चम स्थानमा बृहस्पतिको दृष्टि रहँदै गर्दा पञ्चम स्थानमा विद्या, बुद्धि, सन्तान, नोकरीको तपाईँलाई प्राप्त हुनेछ, सन्तानको लाभ हुनेवाला छ, पुत्र लाभको योग र साथसाथमा कुनै उच्च कोटिको शिक्षा ग्रहण गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ या पढाउँदै हुनुहुन्छ या कुनै परीक्षार्थी हुनुहुन्छ, कुनै परीक्षामा परीक्षा दिएर लोकसेवामा परीक्षा दिएर रिजल्टको पर्खाइमा हुनुहुन्छ भने पनि शिक्षा क्षेत्रमा तपाईँलाई समस्त शिक्षाहरू कुनै पनि वैदिक भाषा, विदेशी भाषा, कोरियन भाषा, जापानिज भाषा पढ्नुभएको छ, पढ्दै हुनुहुन्छ या विदेशको तयारी गर्दै हुनुहुन्छ भने पनि एउटा विशेष तपाईँलाई वैदेशिक यात्राको योग यहाँ रहेको छ। यदि उच्च कोटिको शिक्षा ग्रहण गर्दै हुनुहुन्छ, पिएचडी ब्याचलरको लास्ट इयर हुनुहुन्छ भने पनि तपाईँलाई यति बेला को योगले गर्दा तपाईँलाई अब आउने यो आउँदो एउटा नयाँ सालको लागि पनि तपाईँलाई पूर्व तयारी भइरहेको हुन्छ। माघ महिनामा सम्पूर्ण तर्फबाट एउटा खुसी, एउटा हर्ख, सर्वाङ्गीण विकासको योग यहाँ रहेको छ। बुद्धिमा, विवेकमा तपाईँलाई वृद्धि हुनेछ।
पेटको भने हल्का फुल्का सामान्य समस्या रहन सक्छ, किनकि एउटा बृहस्पति बोसो कारक भएको कारणले गर्दा प्रोटिनको मात्रा कम खानु होला, किनकि अलिकति मोटापा तपाईँलाई बढ्न सक्ने सम्भावना रहेको छ। फेरि पनि समग्रमा भन्नुपर्दा सप्तम स्थानमा बृहस्पतिको दृष्टि दाम्पत्य जीवन क्षेत्रमा तपाईँलाई विशेष लाभ रहनेछ। यदि युवा युवती हुनुहुन्छ, प्रेमको समयमा हुनुहुन्छ भने प्रेमको पनि यहाँ तपाईँलाई प्रेम प्रस्ताव आउन सक्ने सम्भावना पनि रहेको छ र स्वयं तपाईँले आफैले कसैलाई पनि मन पराउन सक्नुहुन्छ, प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ। दुवै तर्फबाट कतै न कतै प्रेमको यहाँ योग बनिरहेको छ। या विशेष गरेर विवाहित जोडी हुनुहुन्छ भने दाम्पत्य जीवनमा विशेष सुख प्राप्ति हुनेछ। माघ महिना छ, विवाहको पनि तपाईँको योग यहाँ बनेको छ, पुत्र प्राप्ति अथवा विवाहका योगहरू यहाँ बनिरहेका छन्। मैले समस्त कुराहरू भन्दै गर्दा तपाईँले आफ्नो तरिकाले मिलाएर बुझ्नुहोला, तपाईँ कुन उमेरको कुन लेभलको हुनुहुन्छ। हरेक लेभलको व्यक्तिलाई मैले बालकदेखि वृद्धसम्मको उमेरको व्यक्ति, महिला पुरुष दुवैलाई समेटेर फलादेश गरिरहेको छु, किनकि तोकेर भन्न मिल्दैन। हामीले राशिफलमा हर प्रकारका व्यक्तित्वले तपाईँले जहाँ कहीँबाट पनि देश विदेशबाट जति पनि उमेरको व्यक्तिले पनि सुन्न सक्नुहुन्छ। त्यसैले आफूले विशेष मिलाएर कुरा बुझ्नुहोला। जस्तो जुन लेभलमा जुन अवस्थामा हुनुहुन्छ त्यही लेभल त्यही अवस्था अनुसारको तपाईँलाई फल मिल्नेवाला छ। सबैलाई समेटेर भन्दै गर्दा तपाईँले सुरुदेखि अन्तिमसम्म भिडियो धैर्यपूर्वक सुन्नुभयो भने अवश्य पनि बुझ्नु पनि हुनेछ र हरेक महिना सुनिरहनुहुन्छ भने झन् बुझ्नुहुनेछ। किनकि यहाँ पुरुष हुनुहुन्छ भने श्रीमतीबाट सुख प्राप्त हुनेछ, ससुराल तर्फबाट सालीहरू सालाहरूबाट तपाईँलाई विशेष सुख प्राप्ति हुनेछ भने श्रीमती हुनुहुन्छ भने श्रीमानबाट सुख हुनेछ। त्यसैको तपाईँले उल्टो विपरीत बुझ्न सक्नुहुनेछ, किनकि श्रीमती भन्ने बित्तिकै श्रीमतीको तर्फबाट श्रीमतीका दाजुभाइ दिदीबहिनीबाट सुख हुन्छ भने यदि श्रीमती हुनुहुन्छ, महिला हुनुहुन्छ भने पुरुषको श्रीमानको तर्फबाट र श्रीमानका दाजुभाइ बन्धुबान्धवबाट, इष्टमित्रबाट, उहाँका दिदीबहिनीहरूबाट तपाईँलाई विशेष कृपा मिल्नेछ। त्यति धेरै फरक हुँदैन। कुण्डलीमा हरेक स्थानमा यो पक्ष भनेर तोकिएको हुन्छ। यहाँ दाम्पत्य पक्षको स्थान हो। यो दाम्पत्य सुख, यौन सुख, विशेष गरेर कुनै पनि इन्द्रिय सुख र विशेष गरेर तपाईँलाई कुनै पनि पार्टनर क्षेत्रमा तपाईँलाई विशेष सफलता यहाँबाट मिल्नेवाला छ। सप्तम भाव एउटा व्यापार स्थान पनि हो। यहाँबाट तपाईँले कुनै पनि कसैसँग मिलेर साझेदारी रूपमा कसैसित लेनदेन गरेर केही गरेर मिलेर तपाईँले एउटा ग्रुपमा, मल्टिपल कम्पनीमा या आफ्नै स्वयंकै ठुलो समूह एउटा ग्रुप बनाएर कुनै संस्था बनाएर काम गर्न चाहनुहुन्छ या पार्टनर क्षेत्रमा रहेर यदि कुनै पनि सानो ठुलो त्यो आफ्नो योग्यता अनुसारको बिजनेस व्यापार गर्न चाहँदै हुनुहुन्छ भने विशेष सफलता तपाईँलाई यति बेला मिल्न सक्छ। र भाग्य स्थानमा पनि बृहस्पतिको दृष्टि रहेको कारणले गर्दाखेरि पिताको सुख पाउनुहुनेछ। धर्म कर्ममा मन आसक्त अथवा आकर्षित हुनेछ, धर्म कर्ममा मन जानेछ। भन्नुको मतलब तीर्थ व्रत गर्न मन लाग्न सक्छ या तीर्थ व्रतहरूको यस्तो योग बन्न सक्छ। कुनै मनोरञ्जनात्मक यात्राहरू तपाईँले गर्न सक्नुहुन्छ। र पिताको सुख, पैतृक स्थानबाट सुख, पैतृक समाजमा तपाईँ जहाँ रहनुभएको छ, जहाँ बस्नुभएको छ, त्यहाँको आसपासका व्यक्तित्वहरूबाट पनि तपाईँलाई विशेष सुख, शान्ति, समृद्धि, कृपा, सहयोग, सपोर्ट, यश, कीर्ति फैलिनेछ। त्यस्तै गरेर सूर्य बुध आदित्य नामक राजयोग तपाईँको भाग्य भावमा परेको छ। डबल डबल योग यहाँ भनेको एकातिर बृहस्पतिको दृष्टि छ भने त्यहीँ सूर्य बुध आदित्य नामक राजयोगको कारणले गर्दा भाग्यवान योग बनेको छ। भाग्यले पूर्ण रूपमा साथ दिनेवाला छ। तपाईँले आँटेका ताकेका सबै कामहरू पुरा हुनेछन्, किनकि जब भाग्यको उदय हुन्छ भने शत्रु पनि मित्र बनेर आउँछन्, बिग्रेका काम पनि बन्दै जानेछन् र मनमा एउटा उत्साह, छुट्टै किसिमको एउटा हलुङ्गो शरीर भए जस्तो शरीर यस्तो स्फूर्त तपाईँको शरीरमा उग्र फुर्ती तपाईँलाई बन्नेछ। र सूर्य बुधको सिधा दृष्टि उनको तपाईँको तृतीय स्थानमा परिरहेको छ। तृतीय स्थान एउटा मेहनतको घर हो, सङ्घर्षको घर हो र साथमा इन्कम स्थान पनि भएको कारणले गर्दा र पराक्रम, शौर्य, दाजुभाइ, बन्धुबान्धव, इष्ट मित्र, नाक कान गला, कला, साहित्य, सृजनशीलता, यी सबै विषयवस्तु तपाईँले तृतीय भावबाट हेर्न पाउने हुँदा तृतीय स्थानका यी सम्पूर्ण फलादेशमा तपाईँमा वृद्धि हुनेछ। दाजुभाइको सुख, सहयोग, सपोर्ट तपाईँले पाउनुहुनेछ। बन्धुबान्धवको सुख अत्यन्तै राम्रो तरिकाले मिल्नेछ र साथसाथमा पैतृक सुख त मिल्नेछ नै। कुनै लेखन, साहित्य, सिर्जन, कला, कुनै उद्घोषक हुनुहुन्छ या कुनै जस्तो विशेष तपाईँ नयाँ कुनै फेसन डिजाइनर हुनुहुन्छ, बिजनेस व्यापार हुनुहुन्छ भने व्यापार क्षेत्र पनि यहाँबाट हुन्छ। विदेशको यात्राको लागि तयारी गरिरहनु भएको छ भने विदेश यात्राको पनि तपाईँलाई यहाँ विशेष योग बनिरहेको छ। एउटा मनमा ऊर्जा तपाईँलाई प्राप्त हुनेछ। रिस्क लेभल बढ्नेछ। तपाईँको कुनै पनि रिस्क लिनको लागि तपाईँले नयाँ निर्णय लिनु परे पनि तुरन्त निर्णय लिन सक्नुहुनेछ। यो तपाईँको लागि विशेष शुभ सङ्केत हो। र त्यस्तै गरेर दशम स्थानमा पनि शुक्र शनिदेव विराजमान भएका छन्। शुक्र र शनिको उपस्थिति यहाँ तपाईँलाई कलाकारी क्षेत्रमा, गायन क्षेत्रमा, सङ्गीत क्षेत्रमा, कुनै पनि ब्युटी पार्लर, गाडी वाहन, जग्गा जमिनको सोरुम, होटल, रेस्टुरेन्ट, दुध डेयरी, फलफुल पसल, जुसको पसल, जग्गा जमिन, कृषि, गाई फार्म यस्ता कुनै पशु पक्षीका यस्ता फार्महरू, कृषक हुनुहुन्छ, खेतीपाती गर्नुभएको छ, कुनै पनि प्रकारको लेभलमा हुनुहुन्छ, कुनै पनि प्रकारको क्षेत्रमा हुनुहुन्छ अनि यति बेला यो दशम एउटा कर्म क्षेत्र हो। तपाईँले आँटेका ताकेका कर्महरू यति बेला फलीभूत भएर जानेवाला छन्।
गरेको कर्मको तपाईँको चारित्र यश फैलिनेछ। जेमा हात हाले पनि तपाईँलाई जस पाउने योग बनेको छ र यश कीर्ति योग बनेको छ। शुक्र शनिको युति अत्यन्तै धनाढ्य व्यक्तित्वको रूपमा तपाईँले बन्न पाउनुहुनेछ। अत्यन्तै राम्रो खालको योग यो भनेको, किनकि पिता पैतृक यी सम्पूर्ण सुख तपाईँलाई योग बनिरहेको छ। नयाँ नयाँ एउटा अवसर तपाईँले प्राप्त गर्न सक्छ। यो क्रियमाण कर्म हो। यति बेला जुन वर्तमानमा जे गर्दै हुनुहुन्छ, जे सोच्दै हुनुहुन्छ, त्यो तपाईँको लागि भविष्यलाई अत्यन्तै राम्रो सङ्केत दिन सक्छ। साथसाथमा विशेष गरेर यदि नयाँ बिजनेस व्यापारकैमा केही सानोतिनो आफ्नै एउटा उद्योग खोल्न चाहनुहुन्छ भने पनि गोचरको दृष्टिकोणले तपाईँलाई एउटा समयले, तात्कालिक समयले साथ दिइरहेको अवस्था छ। यसमा तपाईँले पुरै त्यो तरिकाले गर्न सक्नुहुनेछ। तर निर्णय भने अवश्य पनि आफ्नो जन्मकुण्डली चिना टिप्पणी या योग्य ज्योतिषीलाई देखाएर मात्र निर्णय लिनुहोला। तपाईँले वाट्सएपमा आएर मसँग पनि चिना देखाउन सक्नुहुनेछ। र साथसाथमा चतुर्थ स्थानमा शुक्र शनिको दृष्टि परिरहेको छ। माताको सुख, गाडी वाहन जग्गा जमिन भूमिको सुख, तपाईँले नयाँ घर जग्गा जमिन प्लटिङ कुनै लेनदेन गर्न सक्नुहुन्छ या कुनै रियल इस्टेटहरू खोल्नुभएको छ या तपाईँले घरसित डेकोरेसनसित होम डेकोरेसनका कुनै सम्बन्धित कारोबारहरू गर्नुभएको छ, फर्निचरहरूको पसल खोल्नुभएको छ या होटल रेस्टुरेन्टहरू, प्रपर्टी डिलर हुनुहुन्छ, बिल्डर हुनुहुन्छ या गृह निर्माण सम्बन्धी सिभिल इन्जिनियरिङ कुनै पनि काम गरिरहनु भएको छ, उच्च शिक्षा टेक्निकल मेकानिकल कुनै पनि यस्तै इन्जिनियर क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई विशेष लाभ हुन्छ। एउटा जमिनदार खेतीपाती कृषक हुनुहुन्छ भने पनि जग्गा जमिनबाट तपाईँलाई विशेष लाभ मिल्नेछ। कतै साँधमा तपाईँको जग्गा जमिन केही थपिन सक्छ, केही फेरबदल हुन सक्छ, घरमा कुनै रिपेयर हुनसक्छ या नयाँ घर बन्न सक्छ। यो भन्न खोजेको विशेष तपाईँलाई सुख शान्ति समृद्धि मित्र मण्डली माउली सबैको सुख तपाईँलाई त्यसलाई मिल्नेवाला छ। र साथसाथमा विशेष गरेर एकादशका राहु र धनभावका पञ्चम भावका केतु, धनभावको मङ्गल, यी तिनवटा ग्रहले भने अलिकति तपाईँलाई यहाँ कतै न कतै चुनौती आइलाग्नेवाला छ। हुन त एकादशको राहुले त बरु तपाईँलाई त्यति नराम्रो गर्दैन यहाँ पनि, किनकि एउटा अरिष्ट नाशक भनिएको छ। एकादशको राहुलाई अरिष्ट नाशक हुन्छ। आफूभन्दा माथिको दाइ दिदी फुपूहरूबाट या कुनै न कुनै तपाईँले लाभ आयको मार्ग तपाईँले पक्राउन सक्नुहुन्छ। एकभन्दा धेरै किसिमका आय आर्जनका मार्गहरू, स्रोतहरू, अवसरहरू तपाईँले प्राप्त हुने नै छन्। यदि जागिर पेसामा हुनुहुन्छ भने तपाईँलाई प्रमोसन अवस्था हुनसक्छ, बिजनेस व्यापार हुन्छ भने मनज्ञ धनको आम्दानी हुन सक्ने अवस्था रहेको छ। तर पञ्चममा केतुको उपस्थिति हुँदै गर्दा अलिकति पेटमा सामान्य समस्या हुन सक्छ, पेट दुख्न सक्ने सम्भावना या कुनै पनि प्रकारको ग्यास्ट्रिक या हर प्रकारको कुनै पनि तपाईँलाई एपेन्डिक्स या कुनै पनि पेटसित सम्बन्धित बिमारीहरू रहन सक्छ। यो कुरामा विशेष खानपानमा ध्यान दिनुहोला। र द्वितीय मङ्गलले पनि अलिकति सामान्य माङ्गलिक सामानकै दोष बनाएको हुन्छ र मार्केश भएर मारक स्थानमा नै बसिरहेको छ। मङ्गलले अलिकति अष्टममा पनि सिधा दृष्टि लगाएका छन्। पञ्चममा, अष्टममा र भाग्यभावमा दृष्टि लगाउँदै गर्दा मङ्गल द्वितीयमा बसेर तपाईँको दाँतमा, मुखमा, कुनै कतै गिजामा, जिउरोमा या घण्ट घाँटी कण्ठ अथवा तपाईँको घाँटीबाट माथिको अङ्गमा तपाईँलाई कहीँ न कहीँ मङ्गलले चोटपटक दिन सक्छ या कुनै फोडा फुन्सीहरू, घाउ खटिराहरू या केही न केही दुःख कष्ट चिन्ता या कुनै न कुनै नराम्रो खालको कुनै पनि हानि नोक्सानी खालको सम्बन्धित विषयवस्तुमा अलिकति मङ्गलले यहाँ गराइदिन सक्छ र स्वरूपमा पनि अलिकति कुरूपता ल्याउन सक्छ या कोही कसैबाट बाणीमा तपाईँलाई ब्याङ्क ब्यालेन्समा कमी रहन सक्छ, अचानक धनको खर्च हुन सक्छ, आफन्तबाट कतै आफन्त घर परिवार या इष्टमित्र बन्धुबान्धव सित एक्कासी वाद विवाद हुन सक्छ, कुनै कुरामा मतभेद उत्पन्न हुन सक्छ। आफ्नो बाणीमा भने अत्यन्तै नियन्त्रण गर्नुहोला, किनकि मङ्गल बाणी भावमा अलिकति क्रूरता दिन सक्छन्, यो कुरामा कन्ट्रोल गर्नुहोला। र साथसाथमा श्रीमान अथवा श्रीमतीको स्वास्थ्यमा खराबी बनाउन सक्छ, घरमा कसै न कसैको स्वास्थ्य बिग्रन सक्छ, दुर्घटनाका योगहरू बन्न सक्छन्, सामान हराउने, चोरी हुने, टुट्ने फुट्ने, नोक्सान हुने अवस्था रहन सक्छ। तपाईँलाई गुदा सम्बन्धी बिमारी, पायल्सको बिमारी या कुनै गुप्ताङ्ग सम्बन्धी बिमारी हुनसक्छ, पिसाब पथरी, पायल्स या तपाईँको लागि घाँटीमा समस्या, थाइरोइडको समस्या या विशेष गरेर कुनै न कुनै रक्त विकारहरू, ब्लड प्रेसर या हाई अथवा लो हुन सक्ने पनि सम्भावना रहेको हुँदाखेरि मङ्गल देवको आराधना स्तुति र केतु देवताको आराधना स्तुति गरेर कुनै भैरव देवताको दुर्गा कवच या कुनै पनि प्रकारले तपाईँले आफ्नो इष्टदेव भगवान् श्री गणेशको पूजा अर्चना गरेर पनि अगाडि बढ्नुभयो भने तपाईँले आँटेका ताकेका कामहरू पुरा हुनेछन्। समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि धेरैभन्दा धेरै राम्रो र एउटा खुसी र हर्षको एउटा अवसरको महिना रहेको छ। मात्र तपाईँले केतु र मङ्गलको भने स्तुति आराधना गर्न सक्नुहुनेछ, गर्नुपर्ने हुन्छ। बाँकी सबै कुरा ग्रह गोचर तपाईँलाई यति बेला अत्यन्तै राम्रो योग देखिएको छ।
त मेरा प्यारा प्यारा वृष राशिका दर्शक महानुभावहरू, भिडियो सुन्दै गर्दा केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, अझै पनि केही कुरा मैले भन्न छुटाएको जस्तो लागेको छ भने यदि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने अवश्य पनि तपाईँले वाट्सएप मार्फत जोडिएर आफ्नो जन्मकुण्डली चिना टिप्पणीको फोटो तपाईँले वाट्सएपमा पठाउन पनि सक्नुहुन्छ, या आफ्नो जन्ममिति, जन्म महिना, जन्म गते, बार, जन्मस्थान सबै राखेर यहाँहरूले आफ्नो बारेमा विशेष सल्लाह सुझाव मलाई दिन सक्नुहुन्छ, आफ्ना जिज्ञासा समस्या राख्न सक्नुहुनेछ। सामान्य शुल्क भने अवश्य पनि लाग्नेछ चिना टिप्पणी देखाउनको लागि, फुकफाक गर्नको लागि, या तपाईँले अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने पनि मासिक कोर्स तपाईँले 3 महिनाको बेसिक कोर्स पनि तपाईँले गर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट ज्ञानदायी प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र आगामी दिनहरूमा पनि अवश्य पनि पाउनुहुनेछ। यदि पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि प्लिज सब्सक्राइब गरिदिनु होला, एउटा लाइक एउटा कमेन्ट गर्न नबिर्सनु होला र भिडियो मन परेको छ भने धेरैभन्दा धेरै माझ यो भिडियोलाई पुर्याइदिनु होला, आफन्तहरूमा आज भिडियो पुर्याइदिनु होला। एउटा विशेष तपाईँको आफ्नो अमूल्य सल्लाह सुझाव या केही प्रतिक्रिया छ भने अथवा कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।